हेलो एभ्रिवान, आज पनि तपाईहरुलाई यस च्यानलमा स्वागत छ। आज क्लास 8 को म्याथको च्याप्टर फर्स्ट सेट च्याप्टरको चाहिँ एक्सर्साइज लिएर आइसकेको छु। यदि हजुरले यस च्यानलमा सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। यदि यो भिडियो मन परेमा लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है। अब आज चाहिँ हामी क्लास 8 को च्याप्टर 1 अथवा लेसन 1 को सेट को बारेमा चाहिँ केही कुरा भन्न गइरहेको छु है। एक्सर्साइज गर्नु अगाडि चाहिँ केही कुराहरू जान्नुपर्ने जरुरी हुन्छ। जस्तै हामीले ओभरल्यापिङ सेट र डिसजोइन्ट सेट भन्ने कुरो चाहिँ बुझ्नुपर्ने हुन्छ। अब ओभरल्यापिङ सेट र डिसजोइन्ट सेट भनेको चाहिँ के हो भन्दाखेरि ओभरल्याप भन्ने बित्तिकै ओभरल्याप कुनै पनि कुराहरू कमन छ भन्ने कुरो बुझिन्छ नि हैन। जस्तै यो एउटा सेट भयो, यो एउटा सेट भयो, सोच मानिलिउँ है। अब यसमा पनि एबी छ, यसमा चाहिँ बीसी छ भने यसमा कमन के छ त? बीबी छ। अब हामीले सेटमा लेख्दा चाहिँ के गरी लेख्छौँ भन्दाखेरि यो बीलाई चाहिँ यसरी कमन राख्छौँ अनि यसलाई ए, यसलाई सी, यसरी यसलाई चाहिँ के भन्छौँ? ओभरल्यापिङ सेट भन्छौँ है हामी। अब अर्को चाहिँ हामीले के छ भन्दा डिसजोइन्ट सेट भन्ने छ। डिसजोइन्ट सेटमा चाहिँ यस्तो सेट जसमा कुनै पनि एलिमेन्टहरू चाहिँ कमन नै हुँदैन। जस्तै मानिलिउँ यसमा बीसी छ भने यसमा इएफ छ। अब यो यसमा इएफ छ, यसमा बीसी छ, यसरी लेख्न मिल्यो त? मिलेन नि। यसलाई चाहिँ के भन्छौँ हामी? डिसजोइन्ट सेट भन्छौँ। यति कुरा बुझ्यो भने हामीले लगभग सेटको यो एक्सर्साइज गर्न सक्छौँ है त। अब हामीले अर्को कुरा जान्नुपर्ने चाहिँ यसमा के हुन्छ भन्दा डिस्क्रिप्टिभ मेथड भन्ने हुन्छ अनि अर्को टेबुलेसन मेथड भन्ने हुन्छ है। यो क्लास 7 मा नै पढायो हो हैन, त्यसमा चाहिँ डिस्क्राइबिङ मेथड र अर्को लिस्टिङ मेथड भन्ने पढेको सेम नै हो है। अब डिस्क्रिप्टिभ मेथड सपोज एउटा सेट दियो तिमीलाई, जस्तै यो एउटा सेट दियो हैन, यसको चाहिँ जस्तै यसलाई ए मानौँ, यसलाई बी मानौँ। डिस्क्रिप्टिभ मेथडमा लेख्ने हो भने सेट एलाई के गरेर लेख्नु पर्यो त भन्दा अब सेट एमा एलिमेन्ट के के छ त? 2 4 6 भनेपछि 2 4 6 भनेको के हो त? इभन नम्बर हो, हो कि होइन? भनेपछि even number less than 8 हो कि होइन? किन 6 सम्म छ, लेस देन 8। डिस्क्राइब गर्नु पर्यो सेटलाई चाहिँ के गर्नु पर्यो हामीले? डिस्क्राइब गर्नु पर्यो। अब बी को सेट हेरौँ के छ? 2 3 5 छ। यसो सोच्नु त के हो, कुन नम्बर हो त? 2 3 5 भनेको प्राइम नम्बर हो नि, हो कि होइन? भनेपछि prime number less than 7 हो। यसरी चाहिँ के गर्छौँ हामी? डिस्क्रिप्टिभ मेथड चाहिँ युज गर्छौँ, यो तरिका हो है। अब टेबुलेसन मेथड भनेको के हो भन्दाखेरि यसलाई नै लिस्टिङ गर्ने क्या, लिस्ट आउट गर्ने। अब यहाँ त सजिलै दिएको छ 2 4 6, जस्तो सेट ए को टेबुलेसन मेथड गर्ने हो भने सेट ए को के हुने भयो? 2 4 6। सेट बी को के हुने भयो? 2 3 5। यो चाहिँ यहाँबाट यहाँ सेटमा जे दिएको छ त्यही नै लेखेको है। अब यति कुरा जान्यो भने चाहिँ हामीले एक्सर्साइज गर्न सक्छौँ। अब हामी एक्सर्साइजतिर लागौँ है त। अब चाहिँ हामी एक्सर्साइज 1.1 को क्वेसन नम्बर 1 मा जाउँ है त। के भनेको छ भन्दा स्टडी the van diagram. यसलाई चाहिँ के भन्छौँ हामी? भेन डायग्राम भन्छौँ है। Study the Venn diagram given below and write each set by descriptive method. अघि पनि हामीले डिस्क्रिप्टिभ मेथडको कुरा गरेका थियौँ होइन। Descriptive methods and tabulation method, अघि पनि टेबुलेसन मेथडको कुरा गरेका थियौँ। Tabulation method also write the universal set U भनेको छ है। अब यसलाई चाहिँ हामी कसरी गर्ने हो अब डिस्कस गर्छौँ है त। यो डिस्क्रिप्टिभ मेथडबाट गरौँ है त। पहिला यो सेटलाई डिस्क्राइब गरौँ, डिस्क्रिप्टिभ मेथड। अब हामीसँग के के सेट छ? एउटा ए सेट छ, या तपाईँहरूको यहाँ बुझ्नु भयो भने फिगर बुझ्नु भयो भने बुकमा पनि छ, त्यसमा पनि हेर्नु होला। यो ए हो, यो बी हो है। ए सेटमा के दिएको छ त? हेर्नु त, 3 5 7 11। अब 3 5 7 11 भनेको कुन सेट हो अथवा के हो, कुन नम्बर हो त? के दिमागमा आयो त? ल आयो भने ठिकै छ, आएन भने म भनिदिन्छु है त। 3 5 7 11 भनेर प्राइम नम्बरहरू हो नि, तर सुरुदेखिका प्राइम नम्बर छैन, 2 त छैन हामीसँग, हो कि होइन? भनेपछि हामी के लेख्नु पर्यो भन्दाखेरि prime number Greater than 2, less than 13। अब 11 भन्दा ठुलो प्राइम नम्बर भनेको के हो भने 13 हुने भयो, त्यही भएर greater than 2 less than 13। अब सेट बीको कुरा गरौँ है त। अब सेट बीमा के के छ? 1, 3, 5, 7, 9, 11। अब कुन नम्बर होला त? गेस गर्न सकिन्छ त? सेट बी कुन हो भनेर के दिमागमा आयो त? के के छ? 1, 3, 5, 7, 11, 9 अथवा 1, 3, 5, 7, 9, 11 है। सिरियली पढ्नुपर्छ नम्बर पढ्दा चाहिँ। यसो सोच्दाखेरि हेर्नु त्यो बिजोड नम्बर हो कि न सबै है, त्यही भएर बिजोड नम्बरलाई के भन्छौँ? Odd number. Odd number less than कति छ? 11 भन्नुहोस्, लेस देन 13। 13 भन्दा चाहिँ सानो के छ? अड नम्बरहरू दिएका छ। यो चाहिँ डिस्क्रिप्टिभ मेथड भयो। अब हामी टेबुलेसन मेथडमा जाउँ। यो बाहिरको चाहिँ अहिले एकछिनमा कुरा गर्छु है, बाहिरको नम्बर के हो भनेर सोध्ने हो भने एकछिनमा कुरा गर्छु। टेबुलेसन मेथड। अब टेबुलेसन मेथड भनेको 7मा पढेको जस्तै लिस्टिङ मेथड भने जस्तै हो है। अब टक्क यहीँको लेखिदिने 3, 5, 7, 11। तर एउटा कुरा चाहिँ ख्याल गर्नुपर्ने कुरा के हो भन्दाखेरि 3, 11, 7, 5 जिगज्याग गरी नलेख्ने है त। अब बीको नि लेखौँ। अब बीको त अब अघि मैले भन्न बिर्सेछु, बीको त 1 र 9 छ, किन यो भित्र पनि लिएको भनेर अघि मैले डिसजोइन्ट र ओभरल्यापिङ भनेको थिएँ नि, हो किन? यो ए को त सबै नै बीमा पर्ने रहेछ भनेपछि पुरा ए सेट नै बीमा ओभरल्याप भयो है। त्यही भएर यो बी सेट भनेको चाहिँ यो बी सेटमा चाहिँ जस्तै मेरो हातमा केही चिज राखेँ भने अनि त्यो हातको बाहिर एउटा कटोरा राखेँ भने त्यो कटोराभित्र मेरो हात पनि पऱ्यो, त्यो भएको चिज पनि पऱ्यो नि, हो किन? हो त्यस्तै यसमा यो बी सेटमा यो ए सेट पुरा भित्रै छिरेको छ भनेपछि यो बीको ए सेटमा जे जे छ त्यो बी सेटको पनि हो है। भनेपछि अब बी सेटमा के लेख्नु पर्यो त? 1, 3, 5, 7, 9, 11। यो चाहिँ हाम्रो टेबुलेसन मेथड भयो है त। अब हामीले यति मात्र गरेर यो क्वेसनलाई पुग्दैन। के भनेको छ? Also write the universal set U भनेको छ। अब युनिभर्सल सेट you भनेको चाहिँ ओभरअल सेट you है। यो सबै यो बाहिरको सुद्धा पनि हुन्छ। यो पुरा एउटा यो स्क्वायर बक्स अथवा रेक्ट्याङ्गल बक्समा भएको यो पुरा छ नि, त्यो पुरालाई चाहिँ पुरा नम्बरलाई चाहिँ हामी के भन्छौँ? युनिभर्सल सेट है। अब सिरियली के अरे सिरियली चाहिँ हामी नम्बरहरू लेख्छौँ है। यसमा 1 छ, 1 लेख्यौँ, फेरि 2 पनि छ यहाँ, 2 लेखौँ, 3 लेखौँ, 4 लेखौँ, 5, 6, 7, 8, 9, 10, 11। यहाँ जे जे नम्बरहरू छ सिरियली लेख्ने, भित्र बाहिर जहाँसुकै होस्, हामीलाई अहिले मतलब भएन युनिभर्सल सेट लेख्ने बेला, तर जे जे छ त्यो चाहिँ के लेख्नु पऱ्यो? सिरियली लेख्नु पऱ्यो है। 1 नम्बरको ए चाहिँ यसरी गर्न सकियो। हामी बी नम्बरमा जाउँ है। बीमा चाहिँ यसरी छुट्टा छुट्टै गोलो गोलो दिएको छ हो। यसलाई चाहिँ अघि हामीले भनेको पढेको चाहिँ डिसजोइन्ट सेट, जसमा चाहिँ जोइन नभएको छ, कुनै पनि एलिमेन्ट चाहिँ कमन छैन, डिसजोइन्ट सेट भन्छ। अब यसलाई ढिला नगरी हामी गर्न थालौँ है त। डिस्क्रिप्टिभ मेथडबाट लेखौँ है त। Descriptive method. अब एउटा सेट सी दिएको छ, एउटा सेट डी दिएको छ। अब सेट सीमा के छ त? 1, 3, 5, 7, 9, 11। अब 1, 3, 5, 7, 9, 11 भनेको कस्तो नम्बर त? बिजोडी नम्बर हो, हो कि न? भनेपछि अड नम्बर हो यो। Odd number less than 13 राखौँ है त। अब डी नम्बरमा, डी सेटमा जाउँ, सरी डी नम्बरमा, डी सेटमा 2, 4, 6, 8, 10। अब 2, 4, 6, 8, 10 के हो त? इभन नम्बर हो, हो कि न? Even number, even number less than 12। यसरी चाहिँ डिस्क्रिप्टिभ मेथड गर्न सकियो है। अब टेबुलेसन मेथड जाउँ है त। त्योभन्दा अगाडि यहाँ त 2, 4, 6, 8, 10 यो त मल्टिपल अफ 2 पनि हो नि त। भनेपछि first 1, 2, 3, 5, first 5 multiple of 2 लेख्दा पनि रङ हुँदैन, राइट हुन्छ है त। अब टेबुलेसन मेथड जाउँ।
अब टेबुलेसन मेथडमा चाहिँ केही पनि टाउको दुखाउनु पर्दैन, यहाँ जे जे नम्बर दिएको छ सिरियली चाहिँ लेख्नु पर्यो, लेख्दै जाने सिद्धियो, यति हो है त। अब युनिभर्सल सेटमा जाउँ है, यो दुइटैको लेख्ने हो। अब युनिभर्सल सेटमा 1 2 3 4 5 6 7 8 9 10 11, यसरी चाहिँ हामी 1 को बी पनि गर्न सक्छौँ। अब चाहिँ हामी सी नम्बरमा जाउँ है। सी नम्बरमा चाहिँ एउटा मात्र सर्कल दिएको छ, अघिदेखि दुईवटा सर्कल हेरिरहेको थियौँ है, अब एउटा मात्र सर्कल दिएको छ। यो सेट डी पनि यही सर्कल हो, सेट ई पनि यही, पुरै ओभरल्याप भएको होइन, सबै एलिमेन्टहरू चाहिँ के भएको, कमन भएको है। अब अघिदेखि हामीले डिस्क्रिप्टिभ मेथड पहिला गर्दैछौँ, कसै कसैलाई चाहिँ टेबुलेसन मेथड पहिला लेखौँ अनि त्यो नम्बर सरर देखिसकेपछि चाहिँ डिस्क्राइब गर्न मलाई सजिलो हुन्छ भन्ने हो भने टेबुलेसन मेथड पहिला लेख्दा पनि मिस्टेक चाहिँ हुँदैन है त। अब चाहिँ हामी टेबुलेसन मेथड पहिला लेखौँ है त। अब सेट डीमा के छ, 2 4 6 8 10 होइन, 2 4 6 8 10। अब यो सेट डी पनि हो, यो सेट ई पनि हो है त। भनेपछि सेट ई पनि के छ, 2 4 6 8 10। अब टेबुलेसन मेथड अब यसरी देखिसकेपछि चाहिँ मलाई आउँछ भन्नेहरूलाई चाहिँ यसरी लेख्दा पनि हुन्छ, यहीँबाट चिन्नेहरूलाई चाहिँ डिस्क्राइब गर्दा पनि भयो, पहिला पहिला टेबुलेसन गर्दा पनि भयो है। अब डिस्क्रिप्टिभ मेथड लेखौँ है, डिस्क्रिप्टिभ मेथड। अब डिस्क्राइब त एउटै हो किनभने एउटै एलिमेन्ट छ है, 2 4 6 8 10। अब यसलाई फर्स्ट 5 मल्टिपल्स अफ 2 लेख्दा पनि हुन्छ, मैले अघि पनि भनेँ किनभने 2 4 6 8 10 छ। अथवा even number less than 12 लेख्दा पनि भयो है, इभन नम्बर लेख्दा नि भयो, मल्टिपल्स अफ 2 लेख्दा नि भयो, अब आफ्नो इच्छा हुन्छ है त। अब मैले चाहिँ even number less than 12, even number less than 12 है त। अब आयो युनिभर्सल सेट you है। अब अघिदेखि मैले भनिरहेको छु यु भनेको चाहिँ ओभरअल अल एलिमेन्ट हो। अब लेख्ने बेलामा चाहिँ सिरियल वाइज लेख्नुपर्छ है। अब जस्तै बाहिर पनि हेरौँ, 1 छ 1, भित्र 2 छ भन्दा पनि नलेख्ने होइन, 2 पनि लेख्ने, 3 पनि छ 3 लेख्यौँ, 4 पनि छ, 5 पनि छ, 6 पनि छ, 7 पनि छ, 8 छ त 8 पनि छ, 9 पनि छ, 10 पनि छ, 11 पनि छ। जतिसम्म छ त्यति मात्र लेखेर यसरी गर्न सक्छौँ है। है त अब डी नम्बरमा जाउँ। डीमा सेट ए र सेट एफ दिएछ। तपाईँहरूको बुकमा चाहिँ 4 यहाँनिर लेखेको छ होइन, तर त्यो 4 चाहिँ यहाँनिर हुन्छ है, त्यहाँनिर प्रिन्ट मिस्टेक भयो होला, यो 4 चाहिँ यहाँनिर हुन्छ अनि बल्ल मिल्छ है यो सेट गर्नको लागि चाहिँ। अब टेबुलेसन मेथड गरौँ है पहिला। टेबुलेसन मेथड सेट ए र सेट के छ हामीसँग, एफ छ होइन। सेट एमा के छ, 5 7 11, 5 7 11। सेट एफमा के छ, 4 5 6 7 8, 4 5 6 7 8 है त। यो भयो टेबुलेसन मेथड। अब डिस्क्रिप्टिभ मेथडमा जाउँ। डिस्क्रिप्टिभ मेथड, अब डिस्क्रिप्टिभ मेथडमा के डिस्क्राइब गरेको छ त सेट ए र सेट एफले? एले 5 7 11, 5 7 11 भनेको के हो त? अब 7 पछि 9 पनि बिजोड हो, यहाँ त 9 छैन हैन, यो सेटमा चाहिँ छैन, भनेपछि यो अड नम्बर त भएन। अब यसो हेर्दाखेरि 7 पछि 8 9 10 त अड नम्बरमा 9 पर्थ्यो, 9 भएन, अरू त इभन भइहाल्यो, भनेपछि यो प्राइम नम्बर हो किन, प्राइम नम्बर। तर 5 देखि सुरु भएको छ हो किन, प्राइम नम्बर ग्रेटर देन के भन्दा ठुलो, 3 लेस देन 11 छ भने 13 हो किन। 3 पनि प्राइम नम्बर हो, तर 3 छैन यहाँ, 3 भन्दा ठुलो 13 भन्दा सानो भयो है। अब यहाँ के छ, 4 5 6 7 8। अब यो त सिरियली छ 4 5 6 7 8 हो किन, भनेपछि हामीलाई थाहा नै भइहाल्यो natural number greater than 3 less than 9 हो किन।
3 भन्दा ठुलो छ नेचुरल नम्बर, 9 भन्दा सानो छ है। अब आयो युनिभर्सल सेट। अब युनिभर्सल सेट पनि लेखौँ। 1 2 3 छैन, 4 5 6 7 8 9 10 11। अब यसरी यहाँ बिचमा 3 छैन नि, त्यो भएन भने लेख्नु पर्दैन है। फेरि यहाँ 3 छैन के गर्ने भनेर पुरा तनाव, अह केही गर्नु पर्दैन। त्यो छैन भने त्यो पछिको कुन नम्बर छ त्यो लेख्ने है। त्यसरी चाहिँ हामी डी 1 नम्बरको यसरी सल्भ गर्न सक्छौँ। यो डी चाहिँ यसरी गर्न सकिन्छ है। अब क्वेसन नम्बर 2 मा जाउँ है त। State whether the following sets are overlapping or disjoint and why भनेको छ। ओभरल्यापिङ हो कि डिसजोइन्ट हो तल दिएका सेटहरू त्यो पत्ता लगाउनुहोस्, अनि त्यसपछि किन चाहिँ त्यसलाई ओभरल्यापिङ भन्यौ अथवा किन चाहिँ त्यसलाई डिसजोइन्ट भन्यौ पनि त्यो पनि लेख्नुहोस् भनेर सोधेको छ है। अब ए नम्बर क्वेसनमा हेरौँ, एम सेट र एन सेट। अब यसरी हेर्दै थाहा हुन्छ हामीलाई ओभरल्यापिङ छ हो किन, यसको पनि एई कमन छ, यसको पनि एई कमन छ भनेपछि यो सेट के भयो त? ओभरल्यापिङ सेट भयो। किन ओभरल्यापिङ सेट भयो? Because set M and set N have common element A E। यसरी लेख्न सकिन्छ है। अब बीमा जाउँ, बीमा छुट्टै छुट्टै यसरी छुट्टै छुट्टै दिइसकेपछि डिसजोइन्ट भन्ने कुरो थाहा हुन्छ। यो के सेट भयो? डिसजोइन्ट सेट भयो है त। अब किन डिसजोइन्ट सेट भन्यौँ त भन्दा कमन एलिमेन्टै छैन अनि डिसजोइन्ट भन्नु परेन त, हो कि होइन? Because set P and set Q do not have common element. ल यसरी चाहिँ 2 नम्बरको इजी तर एक्जाममा सोधिरहने क्वेसन हो, एकदम सजिलो छ। 2 नम्बरको यसरी गर्न सकिन्छ। 3 नम्बरमा हेरौँ, State whether the following pairs of set are overlapping or disjoint भनेको छ। अब दिएको तलका सेटहरू ओभरल्यापिङ छ कि डिसजोइन्ट छ भनेर सोधेको छ है। अब हामीलाई दिएको सेटहरू चाहिँ मैले यहाँ लेखाएको छु। ए सेट दिएको छ 2 4 6 8 10 12, बी सेट दिएको छ 1 3 5 7 9 11, सी सेट दिएको छ 0 1 3 5 7 11, डी सेट दिएको छ 5 6 7 8 10, ई सेट 0 2 9 12। यति सेट चाहिँ हामीलाई दिएको छ। अनि यो क्वेसन दिएको छ, सुरुमा के दिएको छ? A and B, set A र बी चाहिँ ओभरल्यापिङ हो कि डिसजोइन्ट हो भनेर सोधेको छ है। अब हेरौँ हामी ए र बीमा, ए र बीमा कमन छ त? 2 4 6 8 10 12 छ, यहाँ 1 3, यो जोडी जोडी छ, यो बिजोडी बिजोडी छ भनेपछि कमन छ त? छैन। कमन नहुने बित्तिकै हामी के गर्छौँ? डिसजोइन्ट सेट लेख्छौँ। यो चाहिँ ए को एन्सर भयो है। एन्सरहरू चाहिँ मैले यहाँ लेखिदिएँ है। अब बीको ए एन्ड सी भनेको छ, ए र सीमा कमन छ कि छैन त? हेर्दै जाउँ हेर्दै जाउँ, कमन छैन। ए तपाईँहरू कन्फ्युजन हुनुहुन्छ भने यहाँ पहिला सेट लेख्नुहोस्, ए र सी लेख्नुहोस्, सेट ए लेख्नुहोस्, सेट सी लेख्नुहोस्, अनि त्यसरी गर्दा पनि हुन्छ है। डिसजोइन्ट सेट। अब सी नम्बरमा जाउँ, बी एन्ड सी। अब बी र सीमा कमन छ कि छैन? देखिसक्यो, 1 पनि छ, 3 पनि छ, 5 पनि छ, 7 पनि छ, 11 पनि छ। भनेपछि यो के हो? ओभरल्यापिङ सेट। कमन हुने बित्तिकै ओभरल्यापिङ है, ओभरल्यापिङ सेट। डीमा जाउँ, ए एन्ड डी। अब एमा पनि हेरौँ, डीमा पनि हेरौँ, कमन छ त? छ, हेर त 6 6 छ, 8 8 छ, 10 10 छ। एउटै मात्र भए पनि, एउटा मात्र पनि कमन भयो भने पनि के हुन्छ? ओभरल्यापिङ हुन्छ, ओभरल्यापिङ सेट। अब त्यस्तै गरी ईमा जाउँ, ईमा के छ? ए एन्ड ई। अब ए र ईमा हेर्नु पर्यो, कमन छ, 2 कमन देखिहाल्यौँ होइन, 12 कमन देखिहाल्यौँ भनेपछि यो पनि के हो? ओभरल्यापिङ सेट भइहाल्यो। एफ नम्बरमा जाउँ, बी एन्ड डी भनेको छ। अब बी र डीमा हेर्नु पर्यो है, बीमा 1 3 5 7 9 11 छ, यहाँ 5 छ भनेपछि 5 5 त कमन भइहाल्यो, 7 7 नि कमन भइहाल्यो, भनेपछि यो पनि के हो? ओभरल्यापिङ सेट। अब जीमा जाउँ, जीमा के भनेको छ? बी एन्ड ई भनेको छ। बी र ईमा कमन छ कि छैन हेर्नुहोस् त, बी यो भयो, ई यो भयो, कमन छ त 1 3 5 7 9 11 0 2 9 12 भनेपछि 9 कमन रहेछ है। यो पनि के भयो? ओभरल्यापिङ। बुझ्दै हुनुहुन्छ नि ओभरल्यापिङ र डिसजोइन्ट भनेर के हो भनेर पनि ओभरल्यापिङ है। अब एच नम्बरमा जाउँ, अब एस नम्बरमा के छ? सी एन्ड डी छ। अब सी र डीमा कमन छ कि छैन त? 1 3 0 1 11 7 7 कमन छ नि त। भनेपछि एउटा मात्रै कमन हुँदा पनि के भयो? ओभरल्यापिङ सेट भयो है। अब म यतापट्टि गर्छु है, आई र जेको चाहिँ। अब आईको हेरौँ। आईको के भनेको छ? सी एन्ड ई भनेको छ किन? सी र ईमा के कमन छ? फर्स्टमै जेरो कमन आइसक्यो भने चाहिँ ओभरल्यापिङ भइहाल्यो। अरू पनि हेरौँ है, के कमन छ त? अरू त कमन रहन्छ, त्यही पनि यो के भयो? एउटा हुने बित्तिकै ओभरल्यापिङ सेट। जेमा पनि हेरौँ, डी एन्ड ई भनेको छ। डी र ईमा के कमन छ त? 5 6 7 8 10 0 2 9 12 कमन त भेटिनँ। भनिसकेपछि डिसजोइन्ट सेट। यसरी चाहिँ हामी क्वेसन नम्बर 3 पनि गर्न सक्छौँ है। सजिलो छ, एकदम ध्यान दिएर गरियो भने सजिलो छ। अब हामी क्वेसन नम्बर 4 मा जाउँ। क्वेसन नम्बर 4 मा के भनेको छ? If you भनेको युनिभर्सल सेट है, A B C D E F G H I J, P A B C D E I, Q set A E I, then represent the following pairs of set in the separate Venn diagram. Identify the following of overlapping and disjoint sets भनेको छ है। अब यहाँ मैले ए मात्र लेखेँ, पी एन्ड क्यू भनेर, त्यहाँनिर के क्यू एन्ड आर पनि दिएको छ, अर्को क्यू एन्ड एस पनि दिएको छ, तर हामीलाई यहाँनिर फुल इन्फर्मेसन नदिएको भएर, क्वेसन अलिकति नपुग भएको भएर चाहिँ हामीले पी एन्ड क्यूको मात्र गर्छौँ है। अब यसलाई चाहिँ भेन डायग्राममा रिप्रेजेन्ट गरौँ है त, कसरी रिप्रेजेन्ट गर्न सकिन्छ। अब पी र क्यूमा कमन छ कि छैन? कमन छ, हो किन? EI EI common, AEI EI common रहेछ, हो किन? भनेपछि क्यू सेटमा, क्यू सेट त ओभरअल पी सेट नै रहेछ नि त, एइआई त पीमा पनि छ भनेपछि यसरी बनाउन सकियो है। क्यूलाई भित्र राख्यो, पीलाई बाहिर राख्यो। क्यू के छ? एइआई छ। अब पीमा भएको ए नलेखौँ, बी सी डी ई र आई छ, यहीँभित्रै भइहाल्यो है त। अब यो चाहिँ पी सेट र क्यू सेट भयो। अब चाहिँ हामी युनिभर्सल सेट बनाउँछौँ। युनिभर्सल सेट भने चाहिँ यहाँ जति गयो गयो, यहाँबाट बाँकी भएको चाहिँ यता लेख्नु पर्यो है। ए गइसक्यो, बी गइसक्यो, सी गइसक्यो, डी गइसक्यो, ई गइसक्यो, होइन? एफ लेखौँ, जी लेखौँ, एच लेखौँ, आई पनि गइसक्यो, जे लेखौँ है त। यति नै। अब यो ओभरल्यापिङ हो कि डिसजोइन्ट हो त? हेर्दै थाहा भइसक्यो ओभरल्यापिङ हो भनेपछि होइन, ओभरल्यापिङ सेट। अरू चाहिँ हामी किन गर्दैनौँ भन्ने इन्फर्मेसन दिएको छैन, त्यही भएर है। 4 नम्बरको चाहिँ यति नै। क्वेसन नम्बर 5 मा हेरौँ। If A set 0, A set is 0 1 2 3 4 5, list out the element of the following set by listing method भनेको छ। अब यहाँनिर क्वेसनहरू दिएको छ, मैले चाहिँ यतापट्टि क्वेसन चारेँ है। अब ए नम्बरमा के भनेको छ भने हेरौँ है त। सेट ए चाहिँ यहाँ दिएको छ। अब यहाँ क्वेसन दिएको अनुसार चाहिँ हामीले चाहिँ लिस्टिङ मेथड अनुसार, अघि टेबुलेसन मेथड गरेको थियो नि, हो त्यही हो, लिस्टिङ मेथड अनुसार चाहिँ हामीले यहाँनिर सेटहरू बनाउनु पर्यो है। यसमा के भन्यो, set B is formed by adding 1 to each element of the set A भन्यो। अब सेट बी बनाउनलाई चाहिँ के गर्नु पर्यो रे भन्दाखेरि सबै एलिमेन्टमा 1 1 जोड्यो भने चाहिँ सेट बी बन्छ अरे, मतलब त्यसरी बनाउने रे सेट बी भनेपछि 0मा 1 जोड्दा 1, 1मा 1 जोड्दा 2, 2मा 1 जोड्दा 3, 3मा 1 जोड्दा 4, 4मा 1 जोड्दा 5, 5मा 1 जोड्दा 6। यो भयो हाम्रो सेट बी। बुझ्दै हुनुहुन्छ? अब बी नम्बरमा जाउँ। Set C is formed by, अब सेट सी फर्मड गर्ने रे। Set C is formed by multiplying each element of set A by 2। अब यो सबै एलिमेन्टलाई चाहिँ हामी 2 ले मल्टिप्लाई गर्दै यहाँ लेख्छौँ कि। अब यसलाई 2 ले मल्टिप्लाई गरौँ, 0 2 जा 0, 1 2 जा 2, 2 2 जा 4, 3 2 जा 6, 4 2 जा 8, 5 2 जा 10। यसरी हाम्रो सेट सी पनि बन्छ। अब सेट डी बनाऊ। Set D is formed by collecting all the odd number of set A. अब सेट A बाट चाहिँ odd numberहरू जति पनि कलेक्ट गर्न सक्छौँ त्यो चाहिँ हाम्रो सेट D बन्छ अरे। भनेपछि odd number कुन कुन हो त? 1 3 5 यति भयो है। अब जाउँ D नम्बरमा।
यो चाहिँ सेट ई छ है। सेटको नाम चाहिँ यसरी लेखेको छ है मैले यहाँ। यो चाहिँ क्वेसन नम्बर भयो ए बी सी डी, यो चाहिँ सेटको नम्बर हामीलाई क्वेसन अनुसार दिएको। ईमा के भनेको छ? Set E is formed by collecting the factor of 10 from the set A. अब 10 को फ्याक्टरहरू जे जे हो त्यो चाहिँ हाम्रो सेट ई भयो भनेपछि 10 फ्याक्टर के के हो त? 1, 2, 5 यति भयो है। Write the universal set for the set given above भनेको छ। अब ई नम्बर क्वेसनमा चाहिँ युनिभर्सल सेट बनाउनु पर्यो रे। यो set write the universal set for the set of given above भनेको छ। माथि दिएको सेट हेरेर चाहिँ हामीले के बनाउनु पर्यो? युनिभर्सल सेट बनाउनु पर्यो। अब हामी सुरु गरौँ। 0 छ, 1 पनि छ, 2 पनि छ, 3 पनि छ, 4 पनि छ, 5 पनि छ, 6 पनि छ, 7 छ त? 7 चाहिँ छैन, 8 छ अनि 10 छ, अरू छ त? छैन। भनेपछि यति नै। सरी, यहाँनिर फ्याक्टर अफ ए यहाँ छैन नि त है, 10। यो चाहिँ के भयो? युनिभर्सल सेट भयो हाम्रो। अब एफ नम्बरमा के भनेको छ? Identify overlapping and disjoint sets among A, B, C, D and E भनेको छ। अब एफ नम्बरमा चाहिँ के सोध्यो? ए बी सी डी ईमा ओभरल्यापिङ सेट कुन कुन छ, डिसजोइन्ट सेट कुन कुन छ भनेर सोध्यो है। अब ओभरल्यापिङ यो क्वेसन हेर्छु है म। ओभरल्यापिङ सेट एउटा भयो होइन, अर्को डिसजोइन्ट सेट। अब identify overlapping and disjoint set among A, B, C, D, E भनेको छ है। अब ओभरल्यापिङ सेट कुन कुन हो त? ए र बी पनि हो, हो किन ओभरल्याप भनेपछि ए एन्ड बी। अर्को बी र सी पनि हो ओभरल्याप, हो किन? 2 2 कमन छ, 4 4 कमन छ, बी एन्ड सी। अर्को ए र सी पनि हो, ए एन्ड सी। अब हेर्नुहोस् है ओभरल्याप छ कि छैन भनेर। अर्को कुन चाहिँ छ त? अरू ए र डी पनि हो, किनभने 5 र 3 1 3 5 नै हो छ, ओभरल्याप छ भनेपछि ए एन्ड डी पनि हो। अर्को ई पनि हो, हेर न 1 2 5 छ, यहाँ पनि 1 2 5 छ भनेपछि ए एन्ड ई पनि हो है। मैले देखेको कि यति। अब आफूले अरू पनि देख्यो भने अरू पनि लेख्दा हुन्छ। अब डिसजोइन्ट सेटहरू है त। एमा 0 1 2 3 4 5 छ, सीमा पनि छ, डीमा पनि छ, ईमा पनि छ, 1 ओभरल्याप भयो, त्यो एसँग चाहिँ सबै ओभरल्याप भयो। बीसँग अरू ओभरल्याप नहुने कुनै छ त? बीसँग ओभरल्याप नहुने छैन। सीसँग ओभरल्याप नहुने छ त? छ, C and D, C and D. सीमा भएको एलिमेन्ट डीमा छैन, हेर त 1 3 5 1 2 5, यो सी र ई चाहिँ ओभरल्याप छ रहेछ, डी र ई पनि ओभरल्याप छ भनेपछि डिसजोइन्ट चाहिँ एउटा मात्र रहेछ। यसरी चाहिँ हामी 5 नम्बरको क्वेसन पनि गर्न सक्छौँ। अब हामी क्वेसन नम्बर 6 मा जाउँ है, यो एक्सर्साइजको last question. If M equals to set M चाहिँ हैन, x such that x is multiple of 5 less than 40। यो कुन मेथडमा लेखा छ? सेट बिल्डर मेथडमा लेखा छ नि, हो कि न? List out the element of the following set by the listing method भनेको छ। अब तल दिएको सेटहरू अघि जस्तै नै हो, कसलाई जोड्नुपर्ने, कसलाई मल्टिप्लाई गर्नुपर्ने, कसलाई के गर्नुपर्ने हो किन? तर पहिला चाहिँ यसलाई चाहिँ के गर्नु पर्यो, हामी लिस्टिङ मेथडमा पहिला के हो त? अघि पो डाइरेक्ट 1 2 3 4 0 1 2 3 4 5 दिएको थियो त होइन? अहिले त हामीलाई यसरी दिएको छ सेट बिल्डर फर्ममा। अब x such that x is multiple of 5 less than 40, 5 को मल्टिपल चाहिँ 40 भन्दा सानो भनेपछि 5 10 15 20 25 30 35। लेस देन भनेर भन्यो भने चाहिँ 40 लेख्न पाइँदैन, अप टु 40 भन्यो भने मात्र 40 लेख्न पाइन्छ है, यो कुरा याद गर्ने। अब एन्सरमा जाउँ, एक एन्सरमा set N. Set N is formed by adding 3 to each element of the set M भनेको छ। अब सबै एलिमेन्टहरूमा 3 नम्बर एड गर्यो भने चाहिँ के भन्छ अरे? सेट एन बन्छ अरे। अब एड गरौँ, 5 मा 3 जोड्दा 6 7 8 होइन, 8। 10 मा 3 जोड्दा 13 भइहाल्यो, 15 मा 3 जोड्दा 16 17 18 भइहाल्यो, 20मा 23 भइहाल्यो, 25मा 28 भइहाल्यो, 30मा 33 भइहाल्यो, 35मा 38 भइहाल्यो। यो चाहिँ हाम्रो के भन्यो? सेट एन भन्यो है। बीमा गरौँ। सेट के छ? Set P is formed by multiplying each element of set M by 2 रे। M को एलिमेन्टलाई 2 ले मल्टिप्लाई गर्यो भने चाहिँ के भन्छ रे? सेट P भन्छ अरे है। भनेपछि 2 ले मल्टिप्लाई गरौँ त्यसलाई, 5 2 जा 10, 10 2 जा 20, 15 2 जा 30, 20 2 जा 40, 25 2 जा 50, 30 2 जा 60, 35 2 जा 70। यो चाहिँ हाम्रो के भन्यो? सेट P भन्यो है। अब सीमा जाउँ। Set Q is formed by collecting all the odd number from set M। अब अघि जस्तै सेट M बाट चाहिँ odd नम्बरहरू झिक्यो भने चाहिँ हाम्रो के सेट बन्दो रहेछ? सेट Q बन्दो रहेछ है। यसमा odd number झिकौँ त 5, odd भने बिजोडी, 15, 25, 35 है त। अब अर्को जाउँ। सेट R is formed, अर्को के बन्दो रहेछ? R बन्दो रहेछ। Set R is formed by collecting the multiples of 10 from the set M भनेको छ। अब सेट M बाट चाहिँ 10 को मल्टिप्लाइजहरू चाहिँ झिक्नु पर्यो। फर्स्टमा त 10 नै भइहाल्यो, त्यसपछि 20, त्यसपछि 30। यति हो हाम्रो डी नम्बरसम्म। अघि जस्तै छ, सजिलो छ कि छैन त? छ नि होइन। अब ई नम्बरमा के भन्छ? Write the universal set for the set given below अथवा एबभ, सरी गिभन एबभ होइन। अब युनिभर्सल सेट लेख्न त मैले अघि पनि सिकाइसकेँ होइन। 1 2 3 छैन, डाइरेक्ट केबाट सुरु भएको छ? 5बाट सुरु भएको छ भनेपछि 5 लेखौँ। 6 छ कि छैन? छैन। 7 छैन, 8 छ, 8 लेखौँ। 9 छैन, 10 छ, 10 लेखौँ। 11 छैन, 12, 13, 14, 15, 18 छ, सरी 13 पनि रहेछ है। भनेपछि 13, 15, 18 अनि 20। अर्को के छ? 21 छ, 22 छैन, 23, 24 छैन, 25, 26 पनि छैन, 27 पनि छैन, 28 पनि छैन, ए सरी छ है, 28, 28, 29, 30, 31, 32, 33, 33 भनेपछि 35, 35 पछि 38, 38 पछि के छ? 40 पनि छ, 40, 50, 60, 70, यति नै छ है। युनिभर्सल सेट चाहिँ सबै मिलाएर लेख्ने हो। अब last, identify the overlapping and disjoint set among the set M N P Q and R भनेको छ। त्यसको लागि मैले फेरि यो मेटेँ। अब अघि जस्तै ओभरल्यापिङ र डिसजोइन्ट पत्ता लगाउनु पर्यो है। ओभरल्यापिङ सेट, अर्को डिसजोइन्ट सेट। अब एमएनपिक्युआर, एमएनपिक्युआर यो पाँचवटै सेटबाट चाहिँ के गर्नु पर्यो? ओभरल्यापिङ र डिसजोइन्ट चाहिँ पत्ता लगाउनु पर्यो। अब यम र यन ओभरल्यापिङ छ कि डिसजोइन्ट छ त? कुनै पनि मिलेको छैन हेर त। भनेपछि एम र एन के छ? डिसजोइन्ट छ भनेपछि एन एन। अब यमसँग पी त ओभरल्याप छ हेर, 10 मिलिसक्यो, 20 मिलिसक्यो, 30 मिलिसक्यो भनेपछि एम एन्ड पी। अब अर्को क्यू हेरौँ, एम र क्यू मिल्छ त? मिल्छ। 5 मिल्ने बित्तिकै ओभरल्याप भइहाल्यो होइन। अरू 15 पनि छ, 25 पनि छ, 35 पनि छ भनेपछि एम एन्ड क्यू। अब एमसँग अर्को के आर मिल्छ कि मिल्दैन? 10 20 30, 10 20 30 भनेपछि एमएनआर, यो भयो ओभरल्यापिङ है। अब यनसँग के के मिल्छ त? यनसँग मिल्ने त कुनै छैन जस्तो लागेर छैन है। अब एम र पी पनि के भयो? डिसजोइन्टै पऱ्यो नि है। त्यस भए एन एन पी। अर्को क्यू र यन र क्यू पनि डिसजोइन्ट भयो, एन र आर पनि डिसजोइन्ट भयो। N N Q N N R, okay न। अब ओभरल्याप, अब एम यो एन त भयो, पीसँग ओभरल्याप भने पी र क्यू पनि ओभरल्याप छ त? छैन, पी र क्यू पनि डिसजोइन्ट नै छ भनेपछि पी र क्यू पनि के लेखौँ? डिसजोइन्ट लेखौँ। अर्को अब पी र आर चाहिँ के छ? ओभरल्याप छ, पी एन्ड are. आफूले नै हेर्ने गरौँ है मजाले। क्यू र आर कमन छ कि डिसजोइन्ट छ? डिसजोइन्ट छ होइन, कुनै पनि मिलेकै छैन भनेपछि क्यू र आर पनि के भयो? डिसजोइन्ट भयो। यसरी चाहिँ हामी क्वेसन नम्बर 6 पनि गर्छौँ, सजिलो छ है, अलि ध्यान दिएर हेरौँ।